होइन भने त नबुझेर नराम्रो भनेको रहेछ कि।
होइन हो त, झुन्डी त कस्तो हुन्छ
ल पैसा दिनु भन्छ। बेच्न ल्याएको
खान। तिमीलाई ल्याउँछन् बेच्न भित्रभित्र आफै खान ल्याएको। त्यही हो, मन कस्तो चिसो कस्तो कस्तो भयो क्या त्यो फिल्म देखेर क्या। हाम्रो आफ्नै वरिपरिको सोसाइटी त्यस्तो छ नि त, नराम्रो मानसिकता भएको मान्छेहरू पनि छ नि त। अनि तिनीहरूको लागि त्यस्तो सोच्दाखेरि चाहिँ कस्तो नराम्रो लाग्छ, नराम्रो फिल हुने क्या। गुड मर्निङ। के हेर्ने र?
हेरौँ न भिडियो अझै
पर्दा खोल्नु पर्यो। आज हामी कहाँ जाने?
भिडियो
सुतेर बस्छ। उठ्ने
सिनेमा हलमा जाने।
सिनेमा हल कुन फिल्म हेर्न जाने हो?
बोक्सीको घर।
त्यो फिल्म हेरेर अनि कस्तो छ फिल्म लास्टमा भन्नुपर्छ है।
के
नलैजानु पर्यो भनेको यहीँमै जाने भन्छु क्या अरे, यहीँ ल्यापटप हेरेर बस्छ भने त
हजुर ढिलो गर्नुहुन्छ?
गर्दैन, ढिलो गर्ने हो र हामी।
अस्तिको दिनमा त पानी नलिएर पानी कस्तो तिर्खा लाग्यो, अहिले त लग्ने हो।
ए हो, के हुन्छ हौ त्यो।
म त भर्खरै उठेको छु, बेडमा लपाक्क बसेको छु। मम्मीले चाहिँ ड्रेस चेन्ज गर्दै हुनुहुन्छ अनि मम्मी चाहिँ टोइलेटमा जानुभयो कि वासरुममा जानुभयो। आज चाहिँ सिनेमा हलमा जाने हो। घरको के अरे बोक्सीको घर हेर्न जाने हो सिनेमा हलमा। अहिले चाहिँ यहाँ चाहिँ 7 बजेर कति भयो, 8 बजे के भयो, कस्तो निद्रा लाग्यो, कस्तो आयो है के आयो भनेर आयो कि। यो चाहिँ मम्मीको एयरपोर्ट गइराख्नु भएको छ। अब उठ्नु अनि चाहिँ के छ हजुरहरूलाई हालखबर? ठिकै छ होला, मलाई ठिकै छ, हजुरलाई आक्स गर्नु पर्दैन। पानी खान्छु के, यही पानी लग्ने भनेर कस्तो भोक लाग्यो कि खाना नआएको नगएको अनि कस्तो भोमिट आउनु लाग्यो। मैले चाहिँ हिजो नै कपडा लाएर सुतेको, jeans pant, half jeans pant लगाएर सुतेको। अनि चाहिँ यस्तो छ दिन, यस्तो छ दिन, यस्तो छ दिन। अब किचनमा जाने।
पैसा दिने के लाला अब के दिने, अब थोरै थोरै हो। अब उ गरेको फिल्म हेरेको पैसा मलाई ल।
आमा आमा हेलो हेलो भनेको।
बाई।
आज आमाले फिल्म हेर्न लैजाने रे हामीलाई।
फिल्म हेर्न लाने भनेछन् के अरे, मामाले पैसा पठाइदिएको रे, हो त्यहीको फिल्म हेर्ने अरे के। नखिच न सानो नजिकै
मामाले पैसा पठाइदिन नहल्लाउ न, त्यसरी पनि खिच्छन्। तिमीलाई मामाले पैसा पठाइदिएको र अब जाने अरे।
न्युलाई न्युलाई
पैसा जुटाउँदैछिन् मम्मीले चाहिँ हामीलाई लिएर जानलाई, फिल्म हेरेर आउनु लिएर जानु।
फिल्म हेर्न लाने।
1000 2000।
कति चाहियो पैसा भन? साह्रै पैसा पुगेन भनेपछि यहाँ फेरि एटिएम पनि छ क्या।
एटिएम चलाउनु त आउँछ।
आउँछ मलाई गोलो, मलाई पनि आउँछ, अहिले त सिकिसकेको छु।
आउँछ। आउँछ।
ओके,
मलाई ऊपर कटौरा मेरो काँटा छ आउँछ नि, काँटा र ऊ छ कि म त नुहाइरहेको यहाँ।
नुहाएको?
यो मैले त नि यो टी सर्टलाई ऊ त्यहाँ छ
अब चाहिँ हामीहरू 8:30, अहिले चाहिँ कति बज्यो? 8 बजेर 2 मिनट भयो। अब 8:30 बजे जानुपर्छ, 9:15 को हो।
हल्का पर त्यो उसमा हेर त्यो कटौरा, सानो कटौरा देखाएको छैन फुलको झरामा माथि उता त म त कस्तो होला आँखा यता उता जताततै हेर्न पर्छ र पो थाहा हुन्छ त। हो त्यो सबै कटौरै ल्याऊ। हिजोदेखिको राखेको त्यो औँठी पनि राखेको छु कपडा धुँदा खोलेर राखेको यो हरायो भने त 2 लाख हराउँछ त।
अनि सुन धेरै भएपछि त्यस्तै हो क्या, अलिक जता पनि राखिन्छ।
धेरै भएर होइन, हात हानाको चिजहरू
9:15को सो हो होइन, अनि त्यसपछि 45 मिनट अगाडि नै आइज भनेको क्या, अनि त्यही भएर अब हामीहरू जान्छ। ल ल रेडी हुने, अब खाजा केही बनाऊँ,
खाजै खाइएको छैन।
जुस बनाउने हो।
जुस बनाउने हो,
म खिच्छु।
जुस बनाऊँ फ्रेन्च।
बनाउनु लागेको हो जुस।
यो यसको बनाउने सेतोको, यो सेतो चाहिँ के हो रे?
यो वाटरमेलन राम्रोसँग देखाउ न।
वाटरमेलन। मैले यस्तो सेतो देखेको थिएन।
यस्तो सेतो देखेको थिएन रे।
यस्तो सेतो।
यो हो वाटरमेलन। अब हामी वाटरमेलनको जुस बनाउँछौँ।
बुझ्नुपर्छ हो यसरी भन्ने भने त हामीले हिसाबै गर्ने त। ल तपाईँ आएको मनोज काटे न उसलाई पनि समय 3000 3000 महँगो।
मैले हिजो यहाँ यति भए काफी हुन्छ हामीलाई।
म मेरो भिडियो हेर्नुभएको छ?
हेर्दैछु। ल हाम्रो ब्रेकफास्ट रेडी भयो। ल ल आफ्नो आफ्नो गिलासमा माथि गुलियो भयो होला बेसै।
म यो भित्र हालिदिनु न।
यो जम्मै लतत हो
ओहो मिठो भएछ।
यो बनाएको।
ल गाइजहरू हिँड्दै गरौँ त।
यस्तो जाने म टाउको कपाल मुख
कति राम्रो देखेको छ नि हाम्रै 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 यस्तै ठिक छ त। हेर नि त, यस्तो चप्पल उल्टो देखेपछि त सुल्टो गर्नु पर्दैन। अस्ति नै गएको बेलामा पानी तिर्खा लागेछ, अहिले पनि रेडी पारिदियो। आफ्नो लागि आफै सोच्नु परेन। सहिन्छले नि त्यही गरिरहेछ। होइन मेरो कपाल, ल मेरो कपाल पनि अलिक भयो। आज शनिबार, पुरै पसल बन्द हो।
175 हुन्छ।
कल गरिदिनु उहाँहरू बेलुका 9 बजे
बोक्सीको घरको लागि हो। बुकिङ मात्रै गर्नुभएको थियो? ए, बुकिङ चाहिँ डिलिट भयो। यो हलको बुकिङ सबै खाली छ, हेर्नुहोस् है।
यमको राजदेखि तिनवटा सिट
ए हजुर, खाली प्रायः खाली नै छ।
2, 3, 4।
है। हजुरको 9:15को बोक्सीको घरको एमसी 234 तिनवटा टिकट है। 500 बत्तीस हुन्छ। 2500 होला सर।
20 रुपियाँ मात्रै छ बहिनी, के गर्नु? ओहो के छ? मम्मी
मभन्दा ठुलो हुन लायक छु।
टिकट ल मम्मी पैसाहरू बाँकी पैसा ल राख त।
के किन्ने होला खै।
खै म
अँ तिमीको राख न एउटै एकवटा टिकट न त।
टिकट मेरो यो टिकट हो।
मम्मीले टिकट काट्दै गर्नु के त्यहाँ मम्मीको तर्फबाट आज चाहिँ होइन स्पोन्सर जस्तो लाएर के के खाइन्छ अब माथि गएर।
टिकट हो
ल हिँड ल हिँड हिँड हिँड्नुहोस् हजुर।
डर लाग्यो।
डर लाग्यो। ए ल जाने अब खुल्यो होइन।
उता हो, माथि हो।
यता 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 यता।
कस्तो फिल्म बनायो बोक्सीको घर, हामी बोक्सीको घर कस्तो
रोक्सीको
अहिले तिर्खा लाखा अनि अहिले आउने हो नि माथि हिँड।
म त्यो
म यम नम्बरकोमा यम यो चाहिँ सानो हल रहेछ।
तिमी आएको
माथि अहिले इन्टर गरिसकेको छौँ फिल्म हलमा।
सिनेमा हलमा
मान्छेहरू छैनन् अहिले।
आउँदै नि आइरहेको छ नि त, बल्ल त पस्यो अनि हुन्छ खोलेर पलेटी मारेर बसे नि हुन्छ।
हो त्यो खेदेखि नि होला।
एउटा दुइटा हालेर यसो निस्क्यो भइहाल्छ। छुर्पी लिएर आएको पोकै फेरि अनि राखिदियो। त्यस्तो भारी बोकेर हिँड्नु तिमीलाई के रहर लाग्थ्यो।
ब्यागमा थियो भने त्यो ब्याग समातेर आउनु, त्यो ब्यागसित आयो।
अब एकछिन कुर्छौँ अनि फिल्म सुरु हुन्छ है अब एकछिनपछि। कुन चाहिँ खान्छ सैन्सा? चिजवाला कि अर्कोवाला?
यो वाला यो खाएको त हातमा चिपचिप भयो थियो,
कस्तो भयो अरे?
चिपचिप भयो थियो।
ए सादा खान्छ।
बक्समा खान्न, कोक खाँदिनँ।
खान्छ कोक।
कोक
उहाँ भर्खर बिहान बिहान जुस खाएर आएर एउटा पानी लिएर आएको। हेर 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 हेर, ए ल ल हिँड हिँड हिँड।
बोक्सीको आँखा नि कस्तो रात,
अर्को चिजमा ल्याउने भनेको च्याप च्याप हुन्छ भनेर अस्ति नै च्याप च्याप भयो भन्छ र अनि फेरि
किन यो ल्याएको?
सादा ल्याएको।
यो सादा कति हुन?
160।
200 रे।
अँ यो 50
के
बेच्न ल्याएको कि खान ल्याएको?
खान तिमीलाई ल्याउँछन् बेच्न भित्रभित्र आफै खान ल्याएको। आफै लिएर आउँछन् नि अरूले नि।
त्यो बोक्सीको आधा शक्ति घट्नु हो। बाँकी रह्यो त्यो केटीको कुरा, रामहरूले त्यो केटीलाई सहर फिर्ता पठाइदिन्छ।
भयो ल हिँड। ल फिल्म सक्यो। अब फेरि यहाँ अर्को लटको फिल्म हेर्नु जानुपर्ने छ। अब हामी जान्छौँ। फिल्म सकिएपछि हामीहरू फिर्ता जाँदैछौँ है। अनि फोटो खिच्दैन, फोटो खिच्दैन, फोटो बोक्सीको घर भन्ने हो त। हेलो, हेरिसक्यो। कसले आउनुभएको?
होइन, हेरिसक्यो।
ए हेरिसक्नु भयो? कति नम्बरमा थियो हुनुहुन्थ्यो र? त्यो कुन चाहिँ अपार्टमेन्टमा हुनुहुन्थ्यो?
हामी जे 3 र 4।
ए तपाईँ दुईजना मात्र आएको? मैले सम्झिरहेको थिएँ।
राम्रो थियो
के राम्रो
फिल्म कस्तो लाग्यो रे?
भन्नाले अब केटी मान्छे कहीँ पनि सेफ छैन।
यही सोसाइटीमा भएको ट्रुथ, बिटर ट्रुथ हो क्या होइन?
मात्र कि होइन, धेरै अहिलेको समाज जति नै उस भए पनि अब केटी मान्छेलाई अन्धविश्वासले जगटिएन।
अन्धविश्वास गर्नु होइन, नै पाक्ने दुनियाँ जिमाना भने त्यो विश्वास गर्न हुन्न। अब यो यस्तो भनाउँ हो भन्ने कुरो पनि हो, त्यही हो।
जाऊँ, हिँड हिँड। है हिँड हिँड
कस्तो लाग्यो फिल्म?
हिँड हिँड। भाइरल
हामी त 9 बजीसम्म घरमै थियौँ है।
के ल ल सुसु गरेर आऊ। मानिस आया हामी
भातै नखाइकन आएको क्या।
कसले त खाइदियो है, सबै उता होला रे।
खाना खाएनौँ, गएर खाने हो।
9 बजीसम्म घर।
कस्तो लाग्यो फिल्म बहिनी?
दामी लाग्यो, दामी। तपाईँलाई कस्तो लाग्यो दिदी?
मलाई नि एकदम राम्रो लाग्यो है।
अब पार्ट टू झन् खतरा हुन्छ पार्ट।
टु बी कन्टिन्यू रहेछ क्या। अनि
त्यही भएर राम्रो हुन्छ होला जस्तो लाग्छ। कुनै कुनैले त इन्डिङ राम्रो भएन भन्छ नि त, नबुझेर नराम्रो भनेको रहेछ कि तिनीहरूले बुझेको छैन नि त, त्यही भएर कुनै कुनैले भन्थ्यो कि हेर्न आउने भने इन्डिङै बुझेन कि बुझेन भन्थ्यो।
होइन होइन हो त नि, यति छोटो लामो स्टोरी यति छोटोमा समावेश गर्नु सकिन्न। पार्ट टू आएकै राम्रो क्या।
त्यो पछि पार्ट टूमा दामी हुन्छ, दामी।
ल ल आएकै राम्रो हो।
ल बाई बाई दिदी, राम्रोसँग जानु होला है त, पछि आउँछु।
ल बाई बाई। ल ल हुन्छ है, ल बाई। ल ल ल ल। पार्ट वान मात्र रहेछ कि यो फिल्म चाहिँ है। अनि ल ल बाई। बाई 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 गर्दैन।
बाई बाई
ए हिँड हिँड यता। के अरे
केरा मम्मी केरा
अब पार्ट टू गर्ने हो।
के
ए पार्ट टू फिल्म आउँछ अर्कोचोटि, अनि त्यसपछि हेर्नुपर्छ। अब के होला के होला भनेर त्यतिकै छोड्यो हो नि त फिल्मलाई। अनि त्यहाँ केटीलाई बिचमा गायब गरेछ। अनि त्यही हो साथीहरू, अब फिल्म हेरेर कस्तो कस्तो मन नरमाइलो त लाग्यो, तर फिल्म नराम्रो भएर होइन कि कस्तो त्यहाँको त्यो उसै स्टोरी नै त्यस्तै छ क्या। अनि हाम्रो नेपालमा हुने पहिला पहिलादेखि चलिरहेको कति त्यो हिंसाहरू सहिरहेको रहेछन् होइन, त्यस्तै त्यस्तै टाइपको क्या। अब बुझ त्यो जसले के भोग्छ नि उसैलाई मात्र थाहा हुन्छ, अनि त्यस्तै खालको रहेछ। तर बाई बाई बिनाहरू पनि गए होइन,
खै आमा
आमा चाहिँ ऊ यता उता उता आउँथ्यो। अब हामीहरू घरमा गएर मजाले पकाउँछौँ खाउँछौँ होइन। मम्मी कस्तो लाग्यो फिल्म?
म त मेलो बाटै पाइनँ, के हो के हो स्वरै पाएन। ल हेर्न त हेऱ्यो।
त्यही त नि, हेर्छ न पहिला पहिला गएन त कस्तो त्यो विधवालाई कति हेप्ने, अनि फेरि ए के के सुनिराखेको कुराहरू जो समावेश गरेको हो क्या, हाम्रै सोसाइटीमा घटेको घटनाहरू हो क्या। तर एक्टिङ चाहिँ बबाल हो क्या, त्यो फुच्चीको एक्टिङहरू एकदम, एक्टिङको हिसाबले चाहिँ एकदम सबैको राम्रो हो, एकदम खतरा। त्यो कुनै पनि बनावटी कति पनि देखेको छैन, एकदम सही, एकदम रियल जस्तो के एक्टिङ चाहिँ एकदम राम्रो होइन।
तर हेर्नु चाहिँ जानु पर्ने, नछुटाउनु है गाइज, हेर्नु चाहिँ जानुहोस्।
धेरै कुरा सिकिन्छ, अलिकति सतर्क पनि हुने खालको फिल्म हो क्या, अलिकति ज्ञान पनि दिन्छ, यस्तो हुन्न भन्ने दिमागमा घुसाउनुपर्छ हामीले चाहिँ। तर यो अलि पहिल्यैको हो, कुनै कुनै ठाउँहरूमा नै हुनसक्छ अझै पनि यो क्रियाकलाप है। अब हाम्रो सोसाइटी वरिपरि एकदम नराम्रो खालको नियत भएको मान्छेहरू नि हुन्छन्, मनमा अर्कै भएकाहरू, त्यस्तो पनि हो अलि। ल अब फिल्म यस्तै नै हो, मेरो रिभ्यू यस्तै नै हो साथीहरू। अब पार्ट 2 आएपछि हेर्नु जानु पर्ला, कहिले आउने रहेछ। टु बी कन्टिन्यू लेखेपछि त पक्कै पनि पार्ट 2 आउँछ होला।
The and भनेपछि the and भनेपछि
कला the and भनेपछि बल्ल सक्यो। हो त झुन्डी त कस्तो हुन्छ,
ल कसरी भन्छ
हात छोडेर
ल
हो, त्यस्तै त हो के अरे।
हात छोड भने झन् झन् भारी न भारी हुन्छ, अलि सिधा भएर भयो नर्मल छुने मात्र के, अर्कालाई दुःख हुन्छ कि नि, अर्काको हात समातेर लत्रेर हिँड्ने र सुई सुई हिँड्न नसकेर
छोएर
एकचोटि म जस्तै अलग्ग अलग्ग हिँड्नु भयो,
हात छोड ए हिँड्न लाग्यो झन्, हात झुन्डेर हिँड्ने क्या हातमा,
ल
त्यही भएर घरै राखेर हिँड्नुपर्छ खै यसलाई त।
तर घरै थुनेर जाने अर्कोचोटि त।
ल
सोइन्साले बिच हँसायो, सोइन्साले हँसाउँछ। अनि हामीहरू अहिले रुममा आइपुग्यौँ। सोइन्सा चाहिँ सानो त्यो फ्ल्याट भएर सुत्यो। अनि सोइन्साले त्यहाँको फिल्मको सानो सानो पार्ट्सहरू चाहिँ यो कसरी भयो, किन भयो, ढुङ्गाले किन हान्यो, किन कसरी रगत आउँछ अनेक सोधिरहेको छ, खुट्टा पोहोर भयो चाहिँ। अनि त्यसपछि त्यही नै हो, त्यसरी अलिअलि व्याख्या गर्दै थिएँ सोइन्सालाई होइन। अन्धविश्वास भन्ने कुरामा कसैले भन्यो भने पछि पछि अँ अँ भनेर पछि अब के अरे पत्याउने होइन क्या भनेको, बुझ्यौ होइन? आफ्नो आफ्नै पनि दिमाग छ कि छैन होइन? तिम्रो भित्र ब्रेन छ, ब्रेन हुन्छ, त्यही ब्रेनले काम गर्नुपर्छ हो कि होइन? ल अब चाहिँ रुम सफा गर्नु पर्यो। रुम कस्तो फिल्म देखेर के सिक्यो, के सिक्यो आज?
रगत आएको
रगत आएको सिक्यो?
त्यति हो।
कस्तो हो?
म त केही बुझ्दिनँ।
म त केही नै बुझिनँ, मेरो पैसा वेस्ट भयो त्यस्तो भए। ल अब
आमाले टिपेको होइन।
ए आमाको पैसा वेस्ट भयो, केही बुझिनँ भन्छ त, कस्तो हो? उन त केटाकेटीले बुझ्ने खालको फिल्म पनि छैन, पछि बुझ्छौ। मेरो रिभ्यूलाई आफ्नो रिभ्यू बनाएर चाहिँ फिल्म ए यस्तै रहेछ भनेर चाहिँ नजानु, आफै एक्सपिरियन्स गर्नुहोला होइन। नेपाली फिल्म चलचित्र हलमा गएर हेर्नुहोला। ओके, बाई बाई। आफ्नो आफ्नो रिभ्यू हुन्छ, पोइन्ट अफ भ्यू हुन्छ होइन। अनि त्यसपछि यस मान्छे आज हाउसफुल नै थियो के, मन पराएर गएको त हो नि होइन। अब यसो रिभ्यूहरू हेर्दाखेरि राम्रो रिभ्यू सुनेरै गएको हो म होइन, राम्रो थियो। हजुरहरू पनि गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ म छिटै नै प्रभासको होइन, अनि के भन्छ अरे अर्को पुष्पा, त्यस्तै त्यस्तै फिल्महरूको वेटिङमा छु। त्यतिखेर चाहिँ फेरि जानु पर्ला चलचित्र हलमा। अनि त्योभन्दा अगाडि चाहिँ जान्छु जस्तो लागेको छैन मलाई। अब हजुरहरूसँग के टोलाको त्यस्तो एक्सन फिल्म पनि सोइन्साले सोर पाउँदैन, म एक्लै जानेछु त्यतिखेर चाहिँ। मम्मीलाई पनि इन्ट्रेस्ट छैन, या त साथीहरूसँग जान्छु या त सोलो जानेछु म त्यतिखेर चाहिँ।
म जान्छु, म जान्छु,
सोलो गयो, चट्ट फिल्म हेऱ्यो अनि चट्ट आउँछु म। अनि त्यतिखेर पनि हजुरहरूलाई ए यसो गर्नेछु।
म निकालिदिने हो।
अनि किन निकाल्नु पऱ्यो? ल बाई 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 गरिदेऊ।
बाई Bye bye.